रमेश त एकदमै दुखी भएर मान्छेको जिन्दगी पनि कस्तो है, जसलाई आफूले माया गरिन्छ त्यसले आफूलाई फर्किएर पनि हेर्दैन, अनि जसले फर्किएर हेर्छ त्यसलाई आफूले माया गरिँदैन। म झन् उसैको लागि भनेर उहाँदेखि यहाँसम्म आएँ, एक गिलास पानीसम्म पनि सोधिने, त्यसले मलाई उल्टै त्यसरी चित्त दुखाएर पठाई भनेर रमेश निराश हुँदै जाँदै थिए। अनि ठ्याक्कै घिसिङको घरनिर पुगेपछि अब यही घरमा गएर पानी मागेर खानु पर्यो भन्दै घरमा को हुनुहुन्छ, म बाटो हिँड्ने बटुवा हो, मलाई पानी दिनुहोस् न भनेर माग्छन्। अनि गरिमा आइसकेपछि मलाई पानी तिर्खा लाग्यो दिनुहोस् भनिसकेपछि पानी दिन्छन्। अनि पानी सानी खाएर तपाईँले ठुलो धर्म गर्नुभयो, तपाईँ जस्तो असल मान्छे पनि हुँदा रहेछन् भनेर एउटा दुईटा कुराले यसो तारिफ गरिदिएका थिए गरिमा मक्खै। अनि त्यसपछि त अनि कहाँ जान लागेको भनेर सोधेकी थिइन्। अब कहाँ जान्छु के गर्छु मलाई केही नै थाहा छैन भनेर रमेशले पनि राम्रै तरिकाले बोलेका थिए। अनि भोक लाग्यो भात खान्छौ भनेर गरिमाले सोध्छिन् के अरे अब भोक लागेको बेलामा खान्छौ भनेपछि कसले खान्न भन्नुहुन्छ त नि, अनि खान्छु भन्छन्। अनि भात लिएर आएर दिन्छन्, अझ मासु पनि ल्याएर दिन्छन्। अनि रमेश गुवाम कि गुवाम खाँदै थिए। घिसिङ आएर गरिमा मलाई त कस्तो भोक लागेको छ भात पस्किदिए भनेर भन्दै थिए। अनि हेर न घिसु, मैले त तिम्रो भाग भात उनलाई पो दिएँ, बेसरी भोक लागेको छ भने के अरे पहिला त पानी खान पसेका थिए, अनि के अरे तिर्खा पनि लायो भने पानी नि दिएँ भात पनि दिएँ भनेपछि त ए तैँले तिर्खा लायो भने मान्छेलाई भात दिइछस्, झन् भोक लाग्यो भने भए त घर घडेरी नि पास गरेर दिन्थिस् कि क्या हो भनेर रिसाउन थाल्छन्। अनि त्यसपछि अब दुईटा बुढाबुढीको झगडा पर्ने भयो भनेर होला रमेश चाहिँ थालामा भएको भात पनि झन् ग्वाम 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 खाएर थाल कहाँ राखिदिउँ भनेर सोध्दै थिए। घिसिङ रिसाएर मेरो टाउको माथि राखिदिए भन्दै फनफनिँदै भित्र जान्छन्। गरिमाले बाटो हिँड्ने बटुवा भनेर रमेशलाई खाना दिएकी होलिन्, सीताको साथी भन्ने थाहा पाएको भए त्यही पानी पनि दिन्थिनन् होला है। हुन त अब गरिमाले रमेशलाई खाना दिएर एकदमै राम्रो काम गरिन्, तर अब के यही कारणले गर्दाखेरि फेरि गरिमा र घिसिङको झगडा त हुने होइन? के लाग्छ तपाईँलाई? कमेन्ट गर्नुहोस् त।